Beautiful people, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नयाँ दिन नयाँ सुरुवात सँगसँगै हामी पनि आज सेतीको तिरमा फिसिङ जान लाग्छौँ है। सूर्य दाई यहाँ हुनुहुन्छ, यहाँ राम दाई यहाँ। ल ल साथी यहाँ छ।
हामी निक्लिँदै है।
साथी के छ खबर?
ओ सर
ल राम दाई भन्नु केही बल्ल आउनुभयो।
ल अब हामी लागेको।
ल चल्दैको पछाडि सूर्य दाईहरू हुन्छ, अगाडि ट्युब हाल्न गएको रुपेशहरू, ट्युबमा हावा हाल्न गएको, ट्युब हाल्न गएको भन्दा पनि। रुपेशहरू यहाँ रहेछ है, आउँदै हुन्छ पछाडि। ऊ भ्लगमै हो, भ्लग बनाइरहेको।
भ्लगमै हो। ल हामी चाहिँ जाँदै है सेतीतिर।
सही हो, हामी जाँदैछौँ।
जाऊ जाऊ।
रुपेशको ब्याग कुखुरा केमा राखेको त रुपेश? रुपेश,
ऊ त्यो बोरा त्यहीँ राखिदिनु न त, तपाईँको ऊ त्यसमा राखिदिनु मिल्छ क्या यार।
रुपेश कुखुरा ल्याएको हो? कुखुरा
पुरा त्यहीँ छ।
गुणाजीबाट जाँदैछौँ र हामी जाँदैछौँ है।
यो झोला चाहिँ ठिक छ नि होइन?
म मेरो घरको बाटो नि कटिसकेँ। अगाडि साथी ट्युबमा ऊ ट्युब हालेर मस्त हिँड्दा। ओए बवाल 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 कुदाइरह है साथीले पनि। टुटान्ठीमा चलबल दिँदै नम्बर प्लेट छोपेर ट्युबले फिसिङ रड लिएर हिँडेछ है साथमा। र फाइनली हामी जामुने पनि आइसक्यो है। जामुनेमा अब जामुनेबाट धेरै धैरे आउन टाइम छैन, धैरेबाट किल्चोक हुँदै जाने भनेको रामदाइले। अब त्यो बाटो गयो भने त धेरै छैन, तर अब दुलेगौडा साइडबाट गयो भने चाहिँ अलिकति टाइम लाग्छ है त्यहाँ। अब धैरेमा तेल हालेर जता गए पनि त्यो साइड लाग्नुपर्ने हुन्छ है। यो हामी जाँदैछौँ, पछाडि दुईवटा बाइकमा आउँदैछ है। ड्राइभिङमा तल
रन्का बुढे रन्का।
हुनुहुन्छ है चट्टबारामा। अब यहाँ मिटअप सानो के कस्तो हुन्छ, अगाडि रोकेर यहाँ गफ गाफ हुँदैछ है। हजुर तेल हाल्ने हो, मेरो पनि तेल हाल्नु हो कि?
अलिअलि थप्नु पर्यो।
तेल हालेर जान्छ त
किनभने हामी
किल्चोकबाट जाने।
उक्लिने होला खै म चाहिँ खै म चाहिँ किल्चोकबाट उक्लिने कि उताबाट खरखरबाट? कुखुरा ल्याएको कि नै? कुखुरा काली काली
खै ल्यायो भन्छ, उता तल होला, तल तिम्रो भनाइ भन अब।
भनाइ के होइन, हामी अब ट्याक्क होइन तेल हालेर अनि ट्याक्क यता यता किल्चोकबाट उक्लिने हो कि
यहाँबाट उक्लिने होइन? ल हामी चाहिँ थर्पुपरा सहरबाट उक्लेर जानुपर्ने सल्लाह भयो, जानुपर्ने हुन्छ उता पेट्रोल हालेर है।
खरको।
साथीभाइहरू हेर्नुहोला, माया गर्नुहोला, माया भनेको फैलाइरहनु पर्छ अदम्बरी। एकले अर्कालाई त हो नि माया देखाउने होइन र, के छ र आफ्नै त हो नि पारामा।
अच्छा।
सो यहाँ क्रस भएर यहाँ पेट्रोल हाल्न आएर अब पेट्रोल हालेर जानुपर्ने हुन्छ। पेट्रोल हाल्न आइसकेँ म। र फाइनली हामी किल्चोकको लागि पनि एन्ट्री मारिसकेका छौँ है। जाँदैछौँ जाँदैछौँ। अस्ति पनि आएको थिएँ मामासँग, यसपालि चाहिँ दाजुभाइहरूसँगै जाँदैछु है, सब ब्रदरहरूसँग। र हामी लाइन लाएर जाँदैछौँ है।
लाइन लगाएर जान्छौँ चट्टबारामा। अनि रुपेश साथीहरू चाहिँ पछाडि कता गयो कता गयो आएकै छैन अहिलेसम्म, पछाडि नै छुट्यो है, आउँदैछ होला सायद। त्यही पनि हामी माथि गएर वेट गर्नेछौँ एकैछिन। यहाँ अगाडि राम दाई, अर्को दाई अनि काल दाई अनि सूर्य दाई हुनुहुन्छ। राम दाई ओ ल ल काल दाई ओ ल ल काल दाई हात मिलाउन त ल।
Oh my God! Wow!
रमाइलो भइरहेछ यात्रा चाहिँ, अझै छ यात्रा बाँकी, गन्तव्यमा पुग्नलाई अझै यात्रा बाँकी छ। त्यो केटाहरू पनि बत्तेर आएछ, छुटेको केटाहरू रुपेश दोस्तहरू बत्तेर पुरा आइरह। ओ र बाटो रामदाईले देख्नु भएको छ अरे, त्यही भएर रामदाई अघि अघि जाँदै हुनुहुन्छ। ल एकछिन कुदाउनु पर्ने हुन्छ।
रन्का बुढे रन्का।
बाइकमा धुलो उडाउँदै गइरहेछौँ है, धुलो। ओहो सोलो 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 सोलो, मैले धुवाँ खाएँ साथी।
This is big problem, man.
दुईटा साधन चाहिँ अगाडि गइसक्यो है, उनीहरू अगाडि गइहाल्यो। हामी चाहिँ यहाँ नुनसुन अब आज स्टे गर्ने भएपछि नुनसुन लिनु पऱ्यो भने नुनसुन लिनु आयो, सुन त होइन है फेरि नुनसुन भन्दा
त्यही त मिलाएर बुझौँ न।
नुन मात्र लिन लाग्यो। अनि हामी गइरहेछौँ दुईवटा साधनमा, यता दुईवटा साधन गयो। बाटो त गाँडगुले थियो क्या हो, किरा बस्यो आँखामा रनमतीकी छोरी रनमतीमा निकाल्न पनि मिल्दैन यार। बाटो हेर्न सक्नुहुन्छ एकदम एडभेन्चरस छ है, एडभेन्चर टाइपको बाटो, तर एडभेन्चर बाइक त होइन यो। त्यही
होइन होला के हो
पनि रमाइलो हुन्छ भयो। साथीहरू अगाडि रहेछ, साथी दाईहरू, साथी दाजुभाइहरू पछाडि आउँदै हुनुहुन्छ एउटा बाइकमा फेरि दाजुहरू। कता हो त ब्रेकै नलाग्ला जस्तो भइसक्यो यार तातेर। डल्लै मजा भइरहेको त हौ वाइल्डले, धुलोले चाहिँ सतायो। साइलेन्स बक्स त।
हेलो हेलो
लाहु फालेर पुरा फिल्मसम्म चाहे ऊ त्यहाँ पनि। ओए मा ल सही गयो यार, यो त विदेशतिर पाउँछ नि, के अरे अर्कै त्यो लङ्गुर हो कि के भन्छ नि, लङ्गुरको हातमा अङ्गुर भन्छ नि त्यस्तै के। अनि इँटा त्यो गिटीहरूको लागि यहाँ सबै व्यवस्थित तरिकाले गरेको रहेछ है। अनि यता यो डाँडे डाँडा खोजे खोजको बिचबाट हामी सेती नदी जाँदैछौँ फिसिङको लागि। रामदाई मेन आजको है, रामदाईले तालपरे भ्लग गर्नुहुन्छ अहिले एकछिनपछि पुगेपछि।
हजुर।
ओढ्ने ओछ्याउने सब फिसिङ र बल्छीहरू सबै जालहरू तयारीहरू सब रेडी गरेर आफ्नो पोजिसनमा हामी एकदम चारैतिर हेरेर होइन, एकदम नातिकन अगाडि गएर यसो रेस गर्नु पऱ्यो एकछिन है।
हजुर हुन्छ दाइ, ल त्यही भेटौँला, रमाइलो गर्नुपर्छ ल।
ल ओके, ल ल ल जाम जाम, ल ल ओके, ल अगाडि है।
त्यो ल ओके ल ल। सो हामी चाहिँ सायद यतै होला फिसिङ गर्ने, यतै स्टे गर्ने होला ए खोलातिर है। हो ठाउँ चाहिँ सही रहेछ ल, बेस्ट ल रहेछ है ल। बस्नलाई त उता छेउछाउतिर होला त्यो बालुवातिर। आज बबाल रमाइलो गर्नुपर्ने हुन्छ है त। स्टोन देखाउन लागिरहेछ है। ओए मागा, ओए ओए ओए, टायर पड्केला है दोस्त, टायर पड्केला, टायर पड्केला फेरि। ग्रिप पुरै चिल्लै भइसक्यो रहेछ।
त्यही त, मिलाएर बुझौँ न।
र सो हामी फाइनली यहाँ आइ पनि सक्यौँ है। बाइक चाहिँ यता यस्तो पोजिसनमा राखेको छ है बाइक चाहिँ। यता साथीहरू दाईहरू, भ्यू चाहिँ यस्तो छ है, हरियाली हरियालीको बिचमा खोजमा खोला नदी बगिरहेछ। यहाँ फिसिङ गरेर, यो खोलामा फिसिङ गरेर बेलुका अनि बसेर रमाइलो गरेर जानुपर्ने हुन्छ है। अरू के के हुन्छ म देखाइ नै हाल्नेछु। फिट गर्दै रेडी हुँदै
ऊ यहाँ के राजा ऊ यस्तोमा अड्कायो
जालको लागि
जालको लागि रेडी गर्दै हुन्छ है।
आज सेतीमा बास।
आज सेतीमा बास हुन्छ हाम्रो।
मसिनो सानो ठुलो जाल सब तयारी बिछाउने।
खानाहरूको लागि यहाँ छ है।
ल है, अब यहाँ हुँदैछ हाम्रो।
आसी पनि छ यहाँ, आसी।
बाइक त्यता छ, टेन्ट यहाँ रेडी भएको छ है। यहाँ कुखुरा यता छ, यसको अब कान्डा हान्नुपर्ने हुन्छ एकछिनपछि। अनि यता यी रामदा यहाँ पानी खाँदै हुनुहुन्छ यहाँ। ल राम राम साथी।
यो त भोलि हो,
ल तिम्रो भोलि रे, डराइराख बिचरा,
मर्दैन।
डराइराख हेरिराख बिचरा, क्या माया
काटिदिने हो।
बल्ल गन्ध
लाग्दिरह यार अहिले।
यस्तो यस्तो गरेर झुन्डा राखिदिनु।
सब भ्लगमा।
ल अर्कोको ल अर्को नि एकछिनै रहेछ। ल रो अब हिजोको जिन्दगी सकियो।
त्यस्तो के
र पानी पनि तातिसकेको छ है। अब यहाँ कुखुरालाई भुताल भुतुल गर्नुपर्ने हुन्छ।
आफ्नो बिस्तारै होइन, सबै हुन्छ काम चाहिँ हाम्रो।
र म चाहिँ एकछिन उता जाँदैछु है। उता त्यस्तो अवस्था छ है, त्यहाँ बनाउँदै हुन्छ, रेडी हुँदैछ है। यस्तो छ हरियालीको बिचमा खोजमा है। र डाँडा काँडा बस्नुको छुट्टै आनन्द हो कि, this call the peace nature है।
Oh my God! Wow!
800 हालेर किनेको यसलाई अस्ति स्याङ्जामा जाँदाखेरि।
अहिले आज स्याङ्जाबाट ल्याएको हेलो
स्याङ्जाबाट ल्याएको हो नि त यो आँधी खोलामा। यो त झन् हेर्नु तपाईँ 50-60 हात भन्नुहुन्छ कि यो दुईवटा जोडेर कति हात
उता फिसिङ बल्छी भइरहेछ।
फिसिङ हान्दै हुन्छ है त अहिले, त्यस्तो साह्रै जुम हुनु पाएन तर बल्छी हान्दै हुनुहुन्छ, ओरिजिनल बल्छीबाट है, फिसिङ रडबाट हान्दै हुनुहुन्छ।
हुन्छ? 100 हातभन्दा बढी हुन्छ हो कि होइन? सधैँ छ कि
दाइ चाहिँ यहाँ रेडी पार्दै हुन्छ यस्तो जालै यहाँदेखि ल ऊ त्यहाँसम्म छ है, त्यो
है ढुङ्गा बाँध्नु
100 मिटर, 100 मिटरको जाल हो।
डिस्कसन 100 मिटर जति छ। यहाँ दाइले उता अनि यता फेरि छुट्टै राखेर स्ट्यान्ड बाई राखेर यहाँ पासो फिसिङ रड राखेर है यहाँ माछा समात्ने कार्यक्रम भइरहेको छ
धेरै उता उता नलैजानु जालमा ढुङ्गा छिर्छ कि खासै ठुल्ठुलो ढुङ्गा पनि छिर्यो भने निकाल्न गाह्रो हुन्छ कि, च्यात्तिन्छ यो। यत्तिकै तान्दै जाने हो कि यसरी उचालेर।
है। अर्को लट
पिण्ड दिएको ठाउँ रहेछ कि हान्नु नि हेर।
हानिदिउँ ल रामदाई, ल बोले त रामदाई, ल गयो बोले त रामदाई
हजुर स्योर आयो
हो।
अभी मजा आएगा ना भिड़ो।
पर्दा भयो मलाई
नपाएको भयो है, दामी।
जो माछा चाहिँ यत्रो परेछ। अनि यहाँ झुन्डा राखेर चिकन।
पहिलो भेटमै मन भयो भुतुक्क जब हेऱ्यो मलाई नै सुटुक्क हावा सर लमजुङ्गे डाँडैमा हावा सर।
र सो म चाहिँ अब यहाँबाट जानुपर्ने भयो, नाइट स्टे गर्ने भनेर आएको। यस्तो सबै रेडी भइसकेको थियो, कुखुरा पनि काट्यो, अनि यहाँ माछा पनि फिसिङको लागि पनि सबजना रेडी पोजिसनमा थियो अब। र यहाँ टाउको बोइल हुँदैछ है, तवातिर छ। यहाँ चाहिँ रेडी हुँदैछ है चिकन।
हुँदैछ।
ल। फ्याट फ्याट।
हुँदैछ रेडी।
म चाहिँ जानुपर्ने भयो रेडी हुने बेला।
केही छैन।
केही छैन।
ल, भोलि आउँछु। सो फाइनल म घर पनि आइसकेँ है, अनि यहाँ बेडमा बसिरहेको छु। खास आज त्यहाँ स्टे गर्ने भनेर गएको, फिस हन्टिङ गरेर त्यहाँ स्टे गर्ने भनेर गएको। अरू दाइहरू चाहिँ त्यहीँ हुनुहुन्छ, म चाहिँ यहाँ के काम परेर आएँ है। अब भोलि बिहानै जान्छु म त्यहाँ मर्निङमा, अनि मर्निङमा गएर त्यहाँ रातभरिमा फिस कतिको कलेक्ट भयो हेरेर त्यो खाएर उस गरेर अनि आउनुपर्ने हुन्छ। अनि भोलिको भ्लगमा देखाइ नै हाल्छु, पार्ट 1 पार्ट 2 गरेर आउँछ। अनि लास्टसम्म हेर्नुभयो भने thanks for watching, love you all. Next भ्लगमा भेट्नुपर्छ। Till then Jay Nepal, love you all है त गाइज।